नेपाल र भारत बीचको सम्झौता बमोजिम 2022 सालमा निर्माण भएको सप्तरी र सुनसरी जोड्ने कोशी पुलको आयु जम्मा 50 वर्ष तोकिएको थियो, तर पुल बनेको जम्मा 58 वर्ष भइसकेको छ। विकल्पको रूपमा अर्को नयाँ पुल बनाउन तर्फ दुवै देश गम्भीर देखिएका छैनन्। यो पुलको र ढोकाहरूको भित्री संरचना यति बेला जीर्ण अवस्थामा रहेको छ, तर यस विषयप्रति नेपाल र भारत सरकार दुवै मौन देखिएको छ। यो पुलमा गाडी कुदाउन डर लाग्छ?
लागिहाल्छ नि, लागिहाल्छ।
डर लागिरहेछ है? जति बेला यो पुलमा गाडीहरू गुडिरहेको हुन्छ, यो पुल चाहिँ एकदम थर थर काँपिरहेको हुन्छ। यस्तो चाहिँ नेताहरूलाई काँप्नु पर्ने थियो जनताको डरले, तर यो पुल चाहिँ काँपिरहेको छ।
नेपाल सरकारले चाहिँ यदि नेपाल सरकारको कर्तव्य हो भने चाहिँ अब यसलाई अलिकति के गर्नुपर्छ, कसरी चाहिँ नहल्लिने पार्नुपर्छ, त्योपट्टि ध्यान जानुपर्ने जस्तो देखिन्छ।
कसैलाई भूकम्पको मजा लिनु छ भने भूकम्पलाई कुर्नु पर्दैन, यो ब्यारेजको पुलमा आएर उभ्नुहोस् र भूकम्पको मजा लिनुहोस्। व्यापक रूपमा मजा दिने गर्छ यो पुलले। के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
यसलाई गतिलो बनाओस्, राम्रो बनाओस्, अनिखेर अब हाम्रै हुँदोमा गरोस्, नेपालका जनता मजासँग नडुबाओस्।
नेपाल र इन्डिया सरकारले यही आयु बितिसकेको पुललाई चलाउन बाध्य भएको छ। अब कुन कारणले बाध्य भएको छ यो प्रश्न चाहिँ तपाईँहरू गर्नुहोला। इस पुल का आयु खत्म हो गया है, हम जितना भी डेंटिंग पेंटिंग करें ये पुल का अवस्था फिर से सुधार हो जाएगा?
ऐसा मत नहीं होगा। इसको फिर नेपाल सरकार बोल रहा था इससे पहले हम पुल बनवाएंगे, अभी तक कोई योजना, अभी तक कोई ये नहीं निकाला है। इसी को मरम्मत करके अब जब तक चले।
यो पुलको आयु बितिसकेको छ, तर पनि यो पुलको डेन्टिङ पेन्टिङ भइरहेछ। होइन, मैले नबुझ्न सकेको कुरा, मरेको मान्छेलाई जति पनि नयाँ कपडा लगाउनु हुन्छ भने त्यो जिउँदो हुन्छ कहिले? नेपाल और भारत दोनों देश का सरकार से बोल रहा हूँ, आप सब जो है ना ये डेंटिंग पेंटिंग करने से अच्छा जो है ना इस पुल का नयाँ निर्माण कीजिए। इन्डियालाई आफूमा पर्दा दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिनहरू त्यसरी पेलेर निल देंगे। हुन त यो देशको नीति नियम छ कि शहीद भयो भने आम सर्वसाधारण शहीद हुन्छ, दुर्घटना भयो भने आम सर्वसाधारणको दुर्घटना हुन्छ, न त नेताको छोराछोरीको हुन्छ, न त नेताजीहरूको दुर्घटना हुन्छ भने चासो दिन्छ कसरी त? नमस्ते, स्वागत छ यहाँलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य जी। दर्शकवृन्द, आज हामी यो कोशी पुलको विषयमा विशेष रिपोर्टिङ गर्नेछौँ। नेपाल र भारत बीचको सम्झौता बमोजिम 2022 सालमा निर्माण भएको सप्तरी र सुनसरी जोड्ने कोशी पुलको आयु जम्मा 50 वर्ष तोकिएको थियो, तर पुल बनेको जम्मा 58 वर्ष भइसकेको छ। उहाँहरूको सम्झौता बमोजिम 8 साल बढी भइसकेको छ। दर्शकवृन्द, जानकारी गराउँ, यो पुलको र ढोकाहरूको भित्री संरचना यति बेला जीर्ण अवस्थामा रहेको छ, तर यस विषयप्रति नेपाल र भारत सरकार दुवै मौन देखिएको छ। यहाँ कुनै पनि बेला ठुलो दुर्घटना हुने खतरा छ, तर यस विषयप्रति कसैको चासो नै छैन। बालुवा थुप्रिएको कारणले गर्दा बाढीको पानीले यो पुल नै छुन्छ। बाढीको समयमा 38 नम्बरको ढोकामा पनि क्षति पुर्याएको थियो, तर उचित मर्मत सम्भार र विकल्पको रूपमा अर्को नयाँ पुल बनाउन तर्फ दुवै देश गम्भीर देखिएका छैनन्। यहाँ आउने जाने गाडीहरू एकदम समस्यामा हुन्छ, तनावमा हुन्छ। कति बेला यो पुल भत्किला, कति बेला यो पुल टुट्ला, त्यही सोचेर तनावमा हुन्छ। त्यही भएर हुनसक्छ होला कि गाडीहरूको गति तीव्रमा हुन्छ। हुन त सम्झौता बमोजिम प्रति घन्टा 20 को स्पिडले तोकिएको छ, तर 20 को स्पिडले होइन, यहाँ त 80-90 को स्पिड, 100 को स्पिडले गाडीहरू गुडिरहेको हुन्छ। अब यसमा हामी दोष कसलाई दिने त? सर्वसाधारण जनतालाई दिने कि दुवै देशका सरकारलाई दिने? सर, के नाम हो तपाईँको?
मेरो प्रमोद चौधरी।
यो पुलमा गाडी कुदाउन डर लाग्छ?
लागिहाल्छ नि, लागिहाल्छ।
डर लागिरहेछ है? त्यही भएर तीव्र गतिमा चलाइराख्नु भएको छ?
तीव्र गति नै ठिक ठिकै हो,
त्यही भएर तीव्र गतिमा चलाइराख्नु भएको छ है?
ठिक ठिकै हो, मिडियम हो।
यो नेपाल सरकारलाई के भन्नुहुन्छ यो पुलको विषयमा?
खै के भन्ने र नेपाल सरकारलाई
नयाँ पुल निर्माण हुनुपर्ने कि नहुनुपर्ने?
हुनुपर्ने हो। अब यसको म्याद पनि सकिसक्यो भन्थ्यो, अब हुनुपर्ने हो। खै
यो गाडी यहाँ गुडिरहँदा यो पुल थरथराउँछ है?
एकदम हल्लिन्छ, थरथराउँछ।
थरथराउँछ होइन? हस्, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, यसरी हामीले एकजना चालकसँग कुराकानी गरिरहँदा उहाँले भन्नुभयो पुलमा त गाडी गुडाउन नै हामीलाई डर लागिरहेको हुन्छ, त्यही भएर हामी तीव्र गतिमा चलाउने गर्छौँ। जति बेला यो पुलमा गाडीहरू गुडिरहेको हुन्छ, यो पुल चाहिँ एकदम थर थर काँपिरहेको हुन्छ। यस्तो चाहिँ नेताहरूलाई काँप्नु पर्ने थियो जनताको डरले, तर यो पुल चाहिँ काँपिरहेको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम चाहिँ के हो?
मेरो रुद्रप्रसाद चौलागाई, म सिन्धुलीबाट आएको हो।
सिन्धुलीबाट आउनु भएको छ?
हजुर।
मलाई एउटा कुरा भन्नुहोस् सर, यहाँ सिन्धुली त्यति टाढाबाट यहाँ आउनु भएको छ घुम्नलाई?
हजुर।
यो ब्यारेज हेर्नलाई आउनु भएको छ है?
हजुर। हामी पाथिभरा गएको थियौँ, त्यहाँ घुम्यौँ, अनि त्यहाँ घुमेर यो पनि
अनि मलाई एउटा कुरा भन्नुहोस्, यो पुलमा गाडीहरू गुडिरहँदा डर लाग्छ?
अलिकति हल्लिन्छ, अलिक कम्पन आउँछ, हल्लिन्छ।
हल्लिरहेछ नि, डर लागिरहेछ है?
हजुर।
नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारले चाहिँ यदि नेपाल सरकारको कर्तव्य हो भने चाहिँ अब यसलाई अलिकति के गर्नुपर्छ, कसरी चाहिँ नहल्लिने पार्नुपर्छ, त्योपट्टि ध्यान जानुपर्ने जस्तो देखिन्छ। यो कसको कर्तव्य पर्यो, इन्डियाको हो कि नेपालको, यो चाहिँ थाहा छैन हामीलाई।
यो दुइटैको कर्तव्य हो,
अब दुइटैले
दुवैजना मिल्नु पर्यो।
दुवैजना मिल्नु पर्यो है।
मिलेर मर्मत सम्भार गर्नु पर्यो।
दुवैजना मिलेर नहल्लिने तरिकाले बनाउनु पर्यो।
तर यहाँ डेन्टिङ पेन्टिङ मात्र भइरहेछ पुल बनाउनु भन्दा पनि।
हजुर, यहाँ उही मान्छेलाई लुगा लाए जस्तो मात्रै गरिरहेछ,
मर्मत मात्र,
नयाँ नयाँ मान्छे
नयाँ नयाँ लुगा खाना नदिने, लुगा मात्रै लाएर त हुँदैन।
हुँदैन,
शरीर चाहिँ तन्दुरुस्त हुन त खाना खानु पऱ्यो, खाना दिनु पऱ्यो, त्यो चाहिँ भइरहेको छैन।
हुनु खानु पर्यो।
बाहिर मात्र झलक्क राम्रो मात्र देखाएको हो।
हस्, धन्यवाद छ यहाँलाई।
हस्।
कसैलाई भूकम्पको मजा लिनु छ भने भूकम्पलाई कुर्नु पर्दैन, यो ब्यारेजको पुलमा आएर उभ्नुहोस् र भूकम्पको मजा लिनुहोस्। व्यापक रूपमा मजा दिने गर्छ यो पुलले। तपाईँको नाम के हो?
मेरो नाम केशव प्रसाद ओझा, नेपालबाट आएको।
कहाँबाट आउनु भएको छ? नेपाल। हुन त हामी सबै नेपाली नै हो, नेपालमै हो, तर कुन ठाउँबाट आउनु भएको छ नेपालको?
हो, हामी चाहिँ भकुन्डे बेसी, हजुर, काभ्रे पलाञ्चोक जिल्ला अनि भकुन्डे बेसी अनि नामबुद्ध नगरपालिका अनि वडा नम्बर 3।
भकुण्डो बेसीबाट आउनु भएको छ।
हामी चाहिँ अहिले उहाँ गएर पाथिभरा
मलाई एउटा कुरा सर, मलाई एउटा कुरा भन्नुहोस्, गाडीहरू गुडिरहेको बेला यो पुल हल्लिरहेछ, डर लागिरहेछ?
पुलिया लिइरहेको छ। अनि डर त लाग्ने भयो, भैँचालो जाँदा त डर लाग्छ, अनि पुलमा यसरी हिँड्न डर लाग्दैन?
पुल हल्लिरहेछ, डर लागिरहेछ है।
डर लाग्दैन।
के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
ए यसलाई गतिलो बनाओस्, राम्रो बनाओस्, अनिखेर अब हाम्रै हुँदोमा गरोस्, नेपालका जनता मजासँग नडुबाओस्, नमरोस्, खेतीहरू बारीहरू नपुरोस्, राम्रोसँग बस्न सुखसँग पाउन्। यत्रो यत्रो डुबान परिरहेको छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
नमस्कार।
दर्शकवृन्द, पछिल्लो समयमा कोशी ब्यारेजको रेलिङ र ढोका भत्किँदा यति बेला मर्मत सम्हारको काम जारी छ। एक बात बताइए सर, आप इधर का ठेकेदार है?
नहीं, हम ठेकेदार नहीं है, मुंशी है, सुपर राजकुमार मंडल।
क्या नाम है आपका? राजकुमार मंडल। आप सुपरवाइजर है इधर का?
जी जी
कैसा ये सब ये डेंटिंग पेंटिंग जो हो रहा है, इसका बजट कौन दिया है, नेपाल सरकार कि इंडियन सरकार ने?
जी सर, इंडिया सरकार दिया है।
आपका घर इंडिया है?
नहीं, मेरा नेपाल में घर है, मेरा नेपाल के ही रजिस्ट्रेशन से ये काम हुआ है।
अच्छा, नेपाल का कंस्ट्रक्शन थ्रू आपने काम लिया है इंडियन सरकार से।
जी जी जी।
ये पेंट कैसा हो रहा है?
पेंट बहुत अच्छा हो रहा है, पेंट देख रहे हैं, एशियन पेंट चला रहे हैं हम लोग।
सर एक सवाल पूछे आपसे, सही सही जवाब दीजिएगा।
बोलिए।
एक बात बताइए, ये पुल का जो है ना, इस पुल का आयु खत्म हो गया है, हम जितना भी डेंटिंग पेंटिंग करें ये पुल का अवस्था फिर से सुधार हो जाएगा?
जी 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 जी। ऐसा मत नहीं होगा इसको। फिर नेपाल सरकार बोल रहा था इससे पहले हम पुल बनवाएंगे, अभी तक कोई योजना, अभी तक कोई ये नहीं निकाला है। इसी को मरम्मत करके अब जब तक चले, जो 9 नंबर गेट तोड़ के गाड़ी जो गिरा था और 20 नंबर भी गेट भी तोड़ के गिरा था, वो सब हम लोग बनाकर तब ये पेंटिंग काम स्टार्ट किए।
ये कितना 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 में लिया है आप?
अब मेरा कंपनी लिया, हम लोग को तो जानकारी उतना होता नहीं, स्टाफ लोग को तो आप मालूम है, स्टाफ लोग
इधर साइड में आपका कौन कौन आधिकारिक व्यक्ति है? इंजीनियर है?
इंजीनियर तक बोले घर गए हैं, और मेरा है मेरा सीनियर लोग उधर गए हैं चाय पीने के लिए।
इधर काम कौन करवा रहे हैं? कहाँ गए?
अभी तो यहीं था, ये बाइक वाला, हाँ यहीं था, अभी चाय पीने के लिए।
हाँ, अब क्या बोले आपको? ठीक है सर, धन्यवाद। यो पुलको आयु बितिसकेको छ, तर पनि यो पुलको डेन्टिङ पेन्टिङ भइरहेछ। होइन, मैले नबुझ्न सकेको कुरा, मरेको मान्छेलाई जति पनि नयाँ कपडा लगाउनुहुन्छ भने त्यो जिउँदो हुन्छ कहिले? ये डेन्टिङ पेन्टिङ करने से मोदी जी ये पुल का मजबूती नहीं बढ़ जाएगा। नेपाल और भारत दोनों देश का सरकार से बोल रहा हूँ, आप सब जो है ना ये डेन्टिङ पेन्टिङ करने से अच्छा जो है ना इस पुल का नयाँ निर्माण कीजिए, ताकि इधर का सर्वसाधारण जनता जो है ना वो सब चिंता में नहीं रहे। हुन त सम्झौता त विभिन्न किसिमको सम्झौता भइरहेको हुन्छ, खालि पेपरसम्म त्यो सीमित हुन्छ, कार्यान्वयन हुन सकेको छैन। यो त हाम्रो नेपालको पुरानै रीतिरिवाज हो, यसलाई नेताहरूले कसरी बिर्सिन सक्छ होला त? यो पुलमा दैनिकी लाखौँ मानिसले आवाजावत गर्ने गर्छ, चाहे त्यो इन्डियन होस् नेपाली होस्, लाखौँको सङ्ख्यामा मानिसहरूले आवाजावत गर्ने गर्छ। यहाँ दुर्घटना भयो भने जिम्मा कसले लिने त? हुन त यो देशको नीति नियम छ कि शहीद भयो भने आम सर्वसाधारण शहीद हुन्छ, दुर्घटना भयो भने आम सर्वसाधारणको दुर्घटना हुन्छ, न त नेताको छोराछोरीको हुन्छ, न त नेताजीहरूको दुर्घटना हुन्छ भने चासो दिन्छ कसरी त? हुन त नेपाल र भारतको बेटी रोटीको सम्बन्ध भनेर भनिन्छ, तर इन्डियाले बीचबीचमा आफ्नो हरकत चाहिँ देखाइरहेको हुन्छ, हाम्रो भूभागहरू हडपिरहेको हुन्छ। इन्डियालाई आफूमा पर्दा दुध मागोगे त खीर देंगे, कश्मीर मागोगे त चिर देंगे, अनि हाम्रो जमिनहरू त्यसरी पेलेर निल देंगे। यो त बेटी रोटीको सम्बन्ध भएन मोदीजी, यसप्रति अलिकता गम्भीर ध्यान दिनु होला तपाईँ। दर्शकबिन, 2078 सालमै नयाँ पुल र सडक निर्माणको लागि अध्ययन र डिजाइन सम्पन्न भइसकेको छ, तर प्रक्रिया चाहिँ सुरु भएको छैन। नेपाल र इन्डिया सरकारले यही आयु बितिसकेको पुललाई चलाउन बाध्य भएको छ। अब कुन कारणले बाध्य भएको छ यो प्रश्न चाहिँ तपाईँहरू गर्नुहोला। दर्शकबिन, नयाँ पुलको लम्बाइ 2860 मिटरको हुनेछ र पुलको निर्माणका लागि 21 अर्ब 74 करोड र सडक निर्माणका लागि जम्मा 20 अर्ब 63 करोड खर्च हुनेछ। कोशी सम्झौता बमोजिम पुलको सुरक्षा नेपाल सरकारले र पुलको मर्मत समारका सम्पूर्ण जिम्मा भारत सरकारको हो। तर आयु सकेको यो पुलको विकल्पतिर दुवै देश मौन हुँदा निर्माण र डिजाइनको विषय अड्किएको छ। सम्पूर्ण नेपालीलाई जिम्मा दिइरहेको छु, यो भिडियो चाहिँ हाम्रो सम्माननीय गृहमन्त्री रवि लामिछानेज्यूसम्म पुगाइदिनु होला।